हेर्दै हुनुहुन्छ
globalnewsnepal.com।
नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ globalnewsnepal.com र म छु तपाईँको साथमा डम्बर दर्लामी। आज हामी दक्षिण कोरियामा बुद्धको प्रतिमा स्थापना अभियान सञ्चालन भएको थियो। आज एक वर्ष पुगेको छ। बुद्ध नेपालमा जन्मेका हुन् भनेर चिनाउनका लागि बुद्ध प्रतिमा अभियान सञ्चालन भएको थियो। आज हामी योङ्गिन सहरमा छौँ। बुद्ध प्रतिमा अभियानको एक वर्ष अभियान असफल बनाउनका लागि विभिन्न नकारात्मक टीका टिप्पणी भएको, आलोचनाहरू भएको र त्यसका बावजुद पनि अभियान सफल भएको भन्दै निकै भावुक हुनुभएको थियो।
संसारी माया विचित्र, मरेर के पो लान्छ र, नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन। आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ, अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
कार्यक्रममा नेपाली मौलिक सांस्कृतिक झल्काउने झाँकीहरू एवं पञ्चेबाजाहरू समेत रहेको थियो। उक्त कार्यक्रममा विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधि तथा कोरियामा रहेका नेपालीहरू राष्ट्रिय पोसाक तथा जातीय पोसाकमा सजिएर उपस्थित भएका थिए।
हात हल्लाउँदै, हात हल्लाउँदै। हात हल्लाउनु पर्यो, हात हल्लाएर।
महाय सध्वय महाकरुणिकाय।
हजुर, बुद्ध अभियान नेपाली सम्पर्क समिति बौद्ध परिवारको सहकार्य र नेपाली दूतावासको संरक्षकत्वमा हामीले चलाएको बुद्ध प्रतिमा स्थापना 2018 जुन हामीले गत वर्ष मे 20मा नै यहाँ बुद्धका प्रतिमालाई ल्याएर अनावरण गरिसकेका थियौँ। वर्षको वार्षिक उत्सव र बुद्ध जयन्तीको अवसर पारेर र सम्पूर्ण यो सहयोग गर्नुहुनेलाई सम्मान कार्यक्रम पनि हामीले आज राखेका थियौँ र आज एकदमै राम्रोसँग समापन भएको छ। सम्मान कार्यक्रम पनि हाम्रो भइसकेको छ र बुद्ध अभियान चलाउँदै गर्दाखेरि विभिन्न बाधा अडचनहरू बुद्ध अभियानलाई असफल बनाउन अनेक खालका भ्रमहरू फैलाएर धेरै नै यहाँनिर अब एउटा टोली थियो, त्यो टोली एउटा एकदमै एउटा राजनीतिक टोली पनि लागिरहेको थियो। यो अभियानमा सहयोग गर्नु हुँदैन भनेर धेरै नै अब नराम्रा भ्रमहरू फैलाएर धेरै हामीलाई कष्ट एकदमै दुःख दिइराखेका थिए र त्यसलाई चाहिँ हामीले चिर्दै एकदमै हामी अगाडि बुद्धको ज्ञानलाई लिएर नै हामी अगाडि बढ्यौँ र हामी सफल भयौँ। र अहिले जब अनावरण गरिसकेपछि पनि अनेक खालकोहरू हो, हामीले अलिकति यो गर्नुपर्ने कार्यहरू हाम्रो बाँकी कार्यहरूलाई अलिक ढिलो भयो, त्यो पनि बिचबिचमा चाडपर्वहरू आउने सबै समय मौसम हरेक कुराले गर्दाखेरि अब बोलेको पैसा पनि समयमा दिनु भएन कतिपय, त्यो अवस्थाले गर्दा नि हामी अलिक ढिलो भयो। र त्यो पनि त हामीले एक वर्षको वार्षिक उत्सवमा अहिले यसरी सब काम कार्यहरू पुरा गरेर यसरी सम्मान गर्न गऱ्यौँ र यसको बिचमा चाहिँ यत्तिकै मान्छेहरू आत्तिनु भयो कि राम्रो काम गर्नेलाई चाहिँ नराम्रो यस्तो उस्तो गरेर आत्तिएर धेरै भरम फैलाएर नराम्रो नकारात्मक कुराहरू गरिदिनु भयो र त्यो गर्दाखेरि पुष्टि त हुन सकेन नि, जो कि हामी यति राम्रो हाम्रो एउटा कुनै पनि स्वार्थ छैन, निस्वार्थ भावनाले एकदम विशुद्ध हामी पारदर्शी तरिकाले हामीले यो कार्य गरिरहेका थियौँ र एकदमै कृत्रिम कुराहरू लिएर नराम्रो बिचमा यस्तो उस्तो भनेर धेरै नै दुःख कष्टलाई पीडा दिन खोजिराखेको थियो र म त्यसलाई चाहिँ एकदमै शक्तिको रूपमा बदलेर अहिले चाहिँ जुन आजको यो सम्मान कार्यक्रम पनि यसरी भव्य रूपमा हामीले अभियानले सफल बनाएका छौँ। यसको लागि सम्पूर्ण कोरियावासी नेपाली सहयोग गर्नुहुने र आज उपस्थित भई यो अभियान यो कार्यक्रमलाई सफल पार्नुहुने सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो पोस्टरहरू पनि त स्टलमा राखिराखेका छौँ, त्यहाँबाट पनि धेरै नेपालीहरू यहाँ आएर धेरै विदेशीहरूले नेपाल भनेर चिनिराख्नु भएको छ। बुद्ध वाज फ्रम नेपाल, बुद्धका विभिन्न लुम्बिनीदेखि बुद्धका तस्बिरहरू लिएर नै हामीले राखेका छौँ। नेपाली प्रकारका घन्टी, धुपदानी, रामानी हरेक यसरी राखिराखेका छौँ नेपाल हिमालको सिनहरू। र यसले पनि त अब नेपालमा बुद्ध जन्मेको ओहो नेपाल देश भनेर यसरी चिन्न विश्वले चिनिराख्नु भएको छ, सबैलाई थाहा भयो। हिजो चाहिँ इन्डियाको कुनै महादेश हो, एउटा प्रदेश हो भन्ने खालको थियो भने आज हामीले मूर्ति लिएर राखेको एक वर्षमा धेरै कोरियनहरू विदेशीहरूले नेपाल भन्ने देश रहेछ है भन्ने खालको पनि उहाँहरूले थाहा पाउनु। यहीँका प्रमुख लामा गुरुले नै भन्नुहुन्छ नेपाल भनेको त एउटा इन्डियाको प्रदेश थियो होला भनेर भन्थे पहिला, अहिले बुद्धको मूर्ति राखिसकेपछि चाहिँ नेपाल रहेछ है भन्ने उहाँहरूलाई सबैलाई धेरै थाहा भयो। यहाँ आउनेहरूले धेरै भने उहाँले पनि त्योभन्दा धेरै साँच्चै गर्वले छाती फुल्छ र मलाई चाहिँ एकदमै दुःख पीडाहरू अभियान चलाउँदाखेरि आज यसरी सफल भएर जुन आफ्नो उद्देश्य स्वरूप मैले जुन हाम्रो जुन अभियान सफल भयो, धेरै धेरै हुन्छ, एकदमै खुसी छु। र
पक्कै पनि अन्तिममा त्यो व्यवस्थापनको विषयको कुरा भन्नुहोस् त।
हजुर, व्यवस्थापन अब आजबाट हामीले जुन समयको अलिकति कमी कम भयो, व्यवस्थापन जुन पहिलाको सचिवालयलाई भङ्ग गरेर अर्को व्यवस्थापन समिति गठन गर्ने भन्ने कुरामा चाहिँ अब हामीले अर्को समयमा चाहिँ हामीले त्यो एउटा आयोजना गरेर व्यवस्था यो सचिवालयलाई भङ्ग गरेर सचिवालय फेरि व्यवस्थापन समिति गठन गर्नेछौँ र आर्थिकको पनि हाम्रो के कति लाग्छ सबै कुराहरू आर्थिकका कुराहरू पनि हामीले पत्रकार सम्मेलन त्यही समितिमै त्यही कार्यक्रममै नै हामीले यहाँहरूलाई प्रश्न पार्नेछौँ।